एकजनाले सोध्नुभयो, गुरुजी परमधाम गइसकेपछि फर्किनु पर्दैन भन्नुभयो, त्यो परमधाम कहाँ छ भनी सोध्नुभएको छ। संक्षिप्तमा यहाँहरूलाई बताउँ, हामी भूर्लोकमा छौँ, यसलाई मर्त्यलोक पनि भनिन्छ। यो मृत्यु जन्म मृत्यु हुने लोक हो, त्यसैले यसलाई मर्त्यलोक भनिन्छ। योभन्दा तल सातवटा लोक छन्, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। योभन्दा माथि सातवटा लोक छन् जसलाई सात स्वर्ग भनिन्छ। यो भूर्लोक पनि स्वर्ग हो। भूर्लोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक। यो 14 लोक ब्रह्माण्ड, यसलाई ब्रह्माण्ड भनिन्छ। यसलाई आठवटा आवरणले यो बेरिएको छ। पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि र अहङ्कार, यी अष्ट प्रकृतिले यसलाई जेलिएको छ, यानि बनेको छ। यो 14 लोक ब्रह्माण्ड भगवान नारायणको मातहतमा छ, यानि भगवान नारायणमा यो स्थित छ भने त्योभन्दा पर नारायण हुनुभयो। नारायणभन्दा पर निराकार, निराकारभन्दा पर प्रणव ब्रह्म ओमकार, निराकार प्रणव ब्रह्म ओमकार यी सँगसँगै हो। त्योभन्दा पर अक्षरधाम। अब बताइदिउँ, भगवान नारायणदेखि यता यानि निराकारदेखि यतालाई क्षर ब्रह्माण्ड भनिएको छ। क्षर ब्रह्माण्ड, क्षर भनेको नाश हुने, एक दिन यसको नाश अवश्य हुनेवाला छ, यो स्थायी होइन। निराकारभन्दा पर जो अक्षर ब्रह्म छ, जसलाई कुटस्थ भनिएको छ, त्यो हो अविनाशी। अनि त्योभन्दा पनि पर परमधाम छ। गीताको यी श्लोकहरू मैले धेरै पटक भिडियो सामग्रीमा भनिसकेँ। क्षर सर्वाणि भूतानि कुटस्थो क्षर मुच्यते, अनि उत्तमः पुरुषस्त्वन्य, त्योभन्दा अर्को परम पुरुष परमात्मा छ, जो परम पुरुष परमात्मा बस्ने ठाउँ हो त्यही परमधाम हो। क्षर पुरुष, यहाँ यसभित्र धेरै लोकहरू छन्, कैयौँ छन्, यो सबै धेरै व्याख्या गर्न सकिँदैन भिडियो सामग्रीमा, यो दिनौँ महिनौ लाग्ने हुन्छ यो सबै सम्झिनलाई। मैले समग्रमा भनिदिएँ, नारायणदेखि यताको जति पनि छ यो क्षर ब्रह्माण्डभित्र पर्छ, निराकारभन्दा परको जति पनि छ त्यो अक्षर ब्रह्माण्डभित्र पर्छ। त्यो अक्षर ब्रह्माण्डभन्दा पनि पर छ परमधाम। त्यहाँ एउटा नदी छ, नदीले सिमाना निर्धारण गर्छ, जसलाई यमुना भनिन्छ। हामी यो भारतवर्षमा जो वृन्दावन यमुना छ, यो भनेको त्यहाँको छाया हो। परमात्मा यहाँ अवतार धारण गर्दाखेरि आफ्नो धाम जस्तै त्यो अवतरण गराउनु भएको हुनाले त्यो यहाँ पनि छ, त्यही त्यहाँ हो हैन। यमुनयाः परेकुले निजधाम प्रतिष्ठितम अपरास्मिन् महेशानी धाम स्यादक्षरस्य तु। भगवान शङ्कर पार्वतीलाई महेश्वर तन्त्रमा भन्नुहुन्छ, त्यो यमुनाभन्दा पर परमधाम छ, जसलाई निजधाम भनियो, अनि त्योभन्दा यता अक्षरधाम छ। अब त्यो परमधामलाई वृन्दावन धाम पनि भनिएको छ माहेश्वर तन्त्रमा। त्यो कस्तो छ अरे भने कोटि योजन विस्तीर्णे सुधा सिन्धौ सुरेश्वरी अमृतमय सागरमा हे सुरेश्वरी रत्नदीपे ब्रह्मपुरी नित्य वृन्दावन स्थितम। त्यो नित्य वृन्दावन भनिएको छ, त्यो अविनाशी हो, त्यहाँ नाश हुँदैन, किनभने परमात्मा अविनाशी छ भने उसको बस्ने धाम पनि अविनाशी। परमधामको यहाँ अर्थ के हो भने सबैभन्दा परको धामलाई परमधाम भनिन्छ। त्यो रत्न आदि मणि आदिले बनेको द्वीप छ, त्यो द्वीपलाई जसलाई ब्रह्मपुर भनिन्छ, अनि त्यो बिचमा एउटा निज मन्दिर छ बडा सुन्दर, त्यही परमात्मा बस्नुहुन्छ। त्यहाँ कस्तो छ, न सूर्य न चन्द्रमा, कसैको प्रकाश न केही पनि आवश्यक हुँदैन। न यत्र शोको न भयम मृत्युर्वा कालो न यत्र प्रभवेद अनन्तः। मैले माहेश्वर तन्त्रबाट यहाँहरूलाई सम्झाएँ, न त्यहाँ डर न त्रास न काल न केही पनि, त्यहाँ गइसकेको त्यो आनन्दै आनन्दमय भूमि हो। त्यो परमधाम भनेको सबैभन्दा पर छ, यसरी बुझ्नुपर्ने हुन्छ। सबैभन्दा अन्तिम धाम भनेको परमधाम हो। जय श्री कृष्ण।